राति धेरै दुःख कष्ट गरेर आउनुभयो र
ल।
हेलो गाइस, तपाईँ के छ खबर? आज मामा सुतिराख्नु भएको थियो।
सो गाइस फाइनली म चाहिँ उठिवरी चिया स्या पानी सानी खाएँ अनि मामासँग एकछिन धेरै बेर गफ गरेँ। मोबाइलमा चार्ज थिएन, यो मोबाइल स्विच अफ भइरहेको छ, लाइन छैन क्या। हिजो यस्तो लोजर लागिरहेको छ मलाई, म आए पछाडि लाइन पनि छैन, चार्ज पनि हुन छैन, नेट पनि चलेन। अब त्यो नभए पछाडि अनि भिडियो एडिटहरू पनि गर्न पाइनँ। अनि मामासँग निकै बेर गफ गरेँ। मेरो बुढो मामाली मामा हो है। अब म हिजो यतै बसेँ, यता दुई घर छ नि त, ऊ पर हिजो अस्ति गएको ठाउँमा अर्को घर भयो, यो अर्को घर यहाँ नजिकै छ। राति एकदम धेरै रात परेको थियो, म त्यो भिडियोमा पनि हाल्छु, एकदम हुस्सुले केही पनि देखेको थिएन। त्यही भएर चाहिँ मैले भिडियो पनि बनाएँ। यस्तो हिलो बाटो, यति यति घुँडा घुँडाभन्दा माथि माथि पिटासम्म भएको छैन बाटोहरूबाट म बाइकमा आएँ, बल्ल तल्ल धन्न बाँचेर आए जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ अब म हिजो आइपुगेर गलेर एकदम थकित भएको थिएँ अनि रेस्ट गरेँ।
टाढाबाट आउनुभयो। खास भानिज आउनु यात्राका लागि सोचेर उद्देश्य राखेर हिँड्नु भएको होइन रहेछ। उहाँ इलामसम्म दिदीको घरमा आउनु भएको रहेछ। अस्तिको दिन आरपट्टि बस्नु भएको रहेछ। मैले भानिज नै भन्ने पनि, उहाँ भानिज नै भन्ने पनि मलाई विपिन भानिज नै हो भन्ने पनि लागेको थिएन। तर हिजो बिहान आउनुभयो, खुसी लाग्यो। तर केही समयपछि नै उहाँ पाथेराको यात्रामा हिँडेको मामा भनेर हिँड्नुभयो, बेलुका आउनुभयो, राति धेरै दुःख कष्ट गरेर आउनुभयो। र मेरो उर्मिला बहिनीको छोरा भान्जा आएकोमा धेरै खुसी छु। आउँदा कहिले पनि बाटो काट्नु हुँदैन। भानिज आएकोमा मलाई एउटा देउतै आए जस्तो लागेको छ। यसमा नै खुसी लागेको छ भानिज मलाई।
ल ल एकदम धेरै गाह्रो हो क्या बाटो, एकदम धेरै अप्ठ्यारो गाह्रो बाटो, त्यही पनि आइपुगेमा भगवान्ले साथ दिनुभएको रहेछ।
ल ल ल ल भानिज, धन्यवाद।
ल अब म पल्लो घर जाँदैछु, भाउजू आउँदै हुनुहुँदैछ। हजुर अब आज जाने खाना पकाउनु भएको छैन, पकाएकै छैन।
छैन नि खाना
यिनीहरूले बिहानै बिहानै हिँड्छु भनेको मान्छे म अहिले 6:30 7 बजे नै हिँड्ने मान्छे म 11 बजेर कटिसकिसक्यो।
भानेले बिहानै त्यही 11 बजे।
भाउजू ल म गएँ ल,
ल है शुभयात्रा।
राम्ररी जानु, शुभयात्रा, पुगेर फोन गर्नु। बिर्सिनु।
मकैको यस्तो पोकै पोका राखेको छ मामा।
बिर्सिन्न भाउजू। ए मकैको पोकै पोकाएको छ मामाले, यहाँ रमाइलो छ। तर हिजो मलाई मकै नभुट्दिएर पो त टेन्सन त।
टेन्सन।
हुन्छ हुन्छ भाउजू, म फ्रेन्ड भइहालेँ कि गर्छु।
ल ल, म माथिल्लो घरसम्म पुऱ्याइदिन्छु।
मामाले म माथिल्लो घरसम्म पुऱ्याइदिन हिँड्नु हुँदैछ। हुन्छ हजुर ल।
ल
अनि मामा भान्जो आयो, बसाइ बसो, कस्तो छ त, के छ अनुभव?
हजुर। यतिको रमाइलो त अनि अझ मलाई त अस्ति भन्दैछु नि, म दुई चारजना आउँदा चाहिँ रमाइलो हुन्थ्यो, एक्लै भयो त जान पनि तपाईँलाई सजिलो हुन्थ्यो।
अझै दुई चारजना साथ। अँ अँ हो नि।
एक्लै हुनुभयो हिजो पनि एक्लै, आज पनि
अब आउँदा चाहिँ दुई चारजना लिएरै आउनुपर्छ ल मामा।
दुईजना चाहिँ बाइकमा अडिन्छ, लिफ्टमा पसिन्छ पनि सजिलो हुन्छ।
अब पछि के त भान्जे बुहारी लिएर आउनुपर्छ कि मामा?
बल्ल हो त्यो त अनिवार्य लिएर आउनु नि फेरि, त्यो यहाँको पासेर नलिएर हुँदैन।
हुँदैन
त्यो बस्ने ठाउँ यही घर हो।
हो नि। गाइस अहिले चाहिँ म फाल्गुनन्द चोक आइपुगिसकेको छु। ठ्याक्कै ताप्लेजुङ मेन बजार आइपुगेको छु, मेन चोक आइसकेको छु। अब चाहिँ म यहाँबाट निस्किन लागिसकिसकेँ। यहाँ सिस्टर हुनुहुन्थ्यो, उहाँ सिस्टरलाई एउटा फोटो खिच्न लागेको छु, त्यो फोटो पनि म हाल्नेछु। ओके गाइज, अब यहाँबाट म निस्किनुपर्छ। अनि म आज लुम्दे, इलामको लुम्दे भन्ने ठाउँ जाँदैछु। फिदिमबाट तल झर्नुपर्ने छ। मैले अघि म्याप हेरिसकिसकेको छु। यो चाहिँ काबेली खोलाको गेट हो। यहाँनिर चाहिँ पाथिभारामा गएर दर्शन गरेर आउँदाखेरि वहाँनिर बलि दिएको बोकाहरू चाहिँ काटेर ल्याएको हुन्छ कि उतै खाइसकेर आउनुपर्छ। बलि दिइसकेको बोका जे पनि बलि दिन्छ, बलि दिएको कुरा चाहिँ यहाँबाट उता कटाउनु हुँदैन, कटायो भने ठुलो दुर्घटना हुन्छ भन्ने चाहिँ पौराणिक कुरा छ। त्यही भएर यो चाहिँ काबेली नदी हो, यो चाहिँ कटाउनै मिलेन। यो चाहिँ बलि दिएको बोका कुखुरा के के दिएको हुन्छ त्यो चाहिँ कटाउन मिल्दैन। यो खोला चाहिँ पौराणिक कुरामा, धार्मिक कुरामा चाहिँ एकदम ऐतिहासिक क्षेत्र बगेको ठाउँ हो। यो खोलाबाट चाहिँ कटाउन मिल्दैन। फाइनल्ली मैले एकजना दाइसँग भेट भएको छ।
अब दाइ र म चाहिँ यहाँनिर भेट भएर साथी भएर अब सँगै जाने भन्ने कुरा भयो। अब हामी यहाँबाट निस्किन लागेको छौँ।
यस्तै छ
यस्तै दाइ कामबाट फर्किनु भएको छ, म पनि
अब सिधा हामी पौवा भन्नेमा रोकिन्छौँ।
पौवामा रोकिन्छौँ हामी। ल लाग्यो त गाइस, गाडी यहाँ छ। Hello, what's up everyone, good morning सबैजनालाई। Next day in same vlog स्वागत छ सबैजनालाई। म चाहिँ अहिले लुम्दे भन्ने ठाउँ आइपुगेको छु, इलामको लुम्दे भन्ने ठाउँ। राति 7:30 बजे आइपुगेको होइन, दिदीहरूकोमा आइपुगेको। राति भिनाजु लिन जानुभयो। बाटो अलमल यस्तो कठिन, यस्तो अप्ठ्यारो बाटो मैले यात्रा गरेँ। अस्ति पाथिभरा पनि त्यस्तै कठिन बाटो यात्रा गरेँ, अहिले पनि त्यस्तै कठिन। अनि बल्ल बल्ल आइपुगेँ, बल्ल अलिअलि जिउ सोझिएको छ। गाइस बोल्दा बोल्दै फोन आएर कुरा पनि पुरा हुन पाएन। अहिले चाहिँ अब बिहान उठ्यो ओर्यो, चिया सिया खाइयो, गलेको थिएँ, पुरै थकेको थिएँ म। अनि अहिले चाहिँ अब यहाँ भिनाजु दिदी बिहान अब घाँस काट्न गाई तिनवटा पाल्नु भएको रहेछ, अनि बाख्रा रहेछ, घाँस काट्न जानुपर्ने रहेछ। अनि अब घाँस काटेको ठाउँ हेर्न जाँदैछु म। घाँस हेर्न कि घाँस काट्ने ठाउँ जाँदैछु। अब हेर्नै त हो नि, अब म त काट्न सक्दिनँ। त्यहाँनिर दुईजना भिनाजु मान्छे अगाडि चाहिँ बोलाएर मर्न आँटी फोन आएर त्यहाँ बिमाको फोटो हालिदिनु पर्ने थियो र एकछिन बसेको, त्यो बोलाएर फुपी नसक्नु भएर ऊ हाँस्थ्यो। अघि मैले यहाँनिर आएर हेरेको कि मौरी हो त्यो, सानो छ तर निकै सानो। औ चढ्नै छ नि, छ न माथि मौरी नै मौरी छ नि यहाँ भुँ गरेर। तर त्यो चर्न आएको होला, चर्न आएको होला कि छुट्टिएको गाह्रो।
उहाँ माथि
यो भक्मिलो हो, यो अमिलो हुन्छ नि होइन। ए हामीले भक्मिलो खान्थ्यौँ साथीहरू गाइजहरू, यी यहाँ रहेछ भक्मिलोको बोट चाहिँ यस्तो हुँदो रहेछ, यहाँ रहेछ। हामी चाहिँ किनेर खान्थ्यौँ। अब दिदीलाई पठाइदिए भन्थ्यो, यसले पठाइदिन, तर यसले आजभन्दा 1-2 वर्ष अगाडि नै म तँलाई इस्कुस हालिदिन्छु, म तँलाई काँक्रा हालिदिन्छु, म तँलाई के अरे मुला हालिदिन्छु, ए तिमीहरूकोतिर केही छैन म तँलाई साग हालिदिन्छु भन्थ्यो। तर यसले हाल्नु चाहिँ परेछ, त्यो के अरे फोनै गर्न छोडिसक्यो, बिर्सिसकेको थियो यसले मलाई। तर मैले यसलाई सम्झिरहेको थिएँ अनि तर सरप्राइज दिन भनेर आएको थिएँ होइन, झन्डै आफै सरप्राइज भयो। राति एकदम रातभर भिनाजु लिन नजानु रहेछ नि, म त बाटोमै हराउने रहेछु। कहाँ कहाँ पुग्ने रहेछु थाहा नै थिएन। अब बेलेटारतिर पुग्थेँ कि पाथरतिर पुग्थेँ, कुन ठाउँ पुग्थेँ थाहा थिएन। धन्न भिनाजु जानुभयो। मैले तर फोन नै नगरिकन आएको थिएँ नि त आउन पनि, अनि त्यही भएर पनि हो। भरे फोन गरेँ, अब डर लाग्यो मलाई पनि, अब कहाँ पुग्यो भने के गर्नु, बाइक बिग्रियो भने तेल सक्यो भने भनेर अनि फोन गरेँ। अनि एउटा दिदी त्यहाँ माथि सिरान घरे दिदीलाई फोन नबोल्न दिएर बाटो देखाइदिनु भयो अलिअलि। अनि बाटो पहिल्याउँदै पहिल्याउँदै अलिअलि गर्दै आइपुगेँ। अनि भिनाजु लिन जानुभएको थियो। राति 7 बजिसकेको त्यहाँ माथि आइपुग्दा यहाँ घर आइपुग्दा 7:30 भइसकेको थियो। त्यो भएको थियो। दिदीलाई दुःख दिएँ मैले, खाना पकाइदिइरहेको रहेछ। है हाँसे त हेर एकचोटि यता हेर्न, झन्डै लडेँ पिछमा। सो गाइस किप वाचिङ। अब म घाँस काट्ने ठाउँ पुगेर देखाउँछु है त। बाबु यता हेर्नु त, चिया खानुभयो तपाईँले? खानु भएन? तातो पानी खानुभयो कि भएन? तातो पानी खानुभएको छैन? यता आउनु न, यता मतिर आउनु त, यहाँ आउनु न यहाँ। ल यता यता हेर्नु त यता। अनि चिया खानुभयो? किन नखानु भएको? अब फाइनल्ली हामी घर आइपुग्ने बेला भइसकेको छ। भिनाजु भारी बोकेर आउँदै हुनुहुन्छ। म अलिक अगाडि अगाडि हिँड्दैछु, म चाहिँ यहाँनिर बाटो देखाउने गाइड भएर हिँड्दैछु। अब त एकचोटि हिँडेपछि त बाटो थाहा भयो नि त। यस्तै छ गाइज। त्यहाँनिर माथितिर त्यहाँ एकजना दाइकोमा के अरे यस्तो राम्रो यो के अरे पिङ्क कलरको पनि, पुरै पिङ्क पनि होइन, कस्तो कलरको भन्नु, यो लाइट पिङ्क कलरको गुलाबको फुल रहेछ।
यो गुलाबको फुल चाहिँ म अब घर जाँदा बिरुवा पनि लिएर जान्छु। मलाई के हो सबै भन्छन् क्या, म जहाँ गए पनि फुलको बिरुवाहरू माया लान्छ नि, छोरी मान्छे यस्तो फुल मन पराएको हुन्छ, मलाई एकदम धेरै फुल मनपर्छ क्या। यस्तो उकालो छ बाटो, स्यास्या फ्याफ्या हुन्छ अन्त गाह्रो छ हौ जिन्दगी। सो गाइज, अहिले चाहिँ हामी मासतिरबाट त्यहाँ स्वास्थ्य चौकीबाट यहाँ नवमी चोक आइसकेको छौँ। अनि यहाँनिर दिदीले के के किरानाको घरमा सामान लाने भनेर यहाँनिर पसलमा आयौँ होइन। अनि यहाँ पसलमा आउँदाखेरि चाहिँ मलाई एकदम खुसी गर्व फिल भयो क्या, जस्तै हामी म त केही गर्न सक्दिनँ जस्तो फिल हुन्थ्यो, तर यहाँनिर एकजना अङ्कल हुनुहुँदो रहेछ, उहाँले चाहिँ कान सुन्नु हुँदैन रहेछ क्या, तर यत्रो धेरै एक्लै बसेर सबै केही भन्नु न त यहाँ। अनि उहाँले चाहिँ के अरे कान नसुने पनि अब लेख 10 कक्षासम्म पढ्नु भएको रहेछ क्या, एसएलसी पास गर्नुभएको रहेछ। अनि यहाँनिर व्यापार गरेर बस्नु रहेछ। अनि उहाँको श्रीमती चाहिँ झापामा हुनुहुँदो रहेछ। अनि यहाँनिर मैले देखेँ एकदम कस्तो हुन्छ नि, बेग्लै अनौठो खुसी लाग्यो क्या, मतलब केही गर्न सकिन्छ नि त। अब मान्छेले हुन्छ नि बोलेन अनि के बोलिनै बोल्दैन केही गर्न सक्दैन भन्ने भन्छन्, तर नबोल्दा पनि केही गर्न सकिँदैन, किनभने दिमाग भएपछि सबै थोक हुन्छ। अब यहाँबाट चाहिँ हामी दिदी र म निस्किन लागेको छौँ।
के छ गाइस? म त यहाँ बसिरहेको छु, तपाईँहरूको के छ? मेरो मामालाई भोलि जाँदाखेरि बाटो देखाइदिनु होला गाइस।
ल
हेलो गाइस, तपाईँ के छ खबर? आज मामा सुतिराख्नु भएको थियो। म आज बाल दिवस मनाउने भनेर भोलि गइन। अनि मामा चाहिँ यहाँ त्यो के भन्छ यसलाई, के भन्छ,
के भन्छ यसलाई, सेल्फी स्टिक.
सेल्फी स्टिक पनि केही गर्नु भएन रहेछ, ब्लग बनाउनु भएन रहेछ गाइस। अब म चाहिँ तल स्कुलमा गएको थिएँ। के छ खबर गाइस? हेलो हेलो हाई, म भोलि भेटौँ।
Hello guys, what's up. आज दिनभरि म सुतेर बसेँ, भान्जो पनि भोलि बाल दिवस थियो। अनि अझै त्यहाँ तल बुवासँग गएर गएँ, दिनभरि सुत्यो म। लास्ट अस्तिको दिनदेखिको त्यो थकाइ थियो, अनि दिनभरि सुतेर थकाइ मेट्यो। अनि भान्जालाई चाहिँ इन्डिङमा हालिदिनु पऱ्यो, भान्जाले गरेको इन्डिङ हेर्नु पऱ्यो भने क्या, भान्जाले खतरा इन्डिङ गर्नुभएको छ। सो गाइज, आजको भिडियो यहीँ समाप्त गर्दै अब भोलि फेरि नयाँ भिडियोमा भेट्नुपर्नेछ।
लाइक सब्सक्राइब गर्न नबिर्सिनु है गाइजहरू।
के गर्न? Okay, keep watching, keep loving, keep supporting and don't forget to subscribe my channel. Bye.